Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
शेयर किनबेच र घर कर्जाको सीमा बढाउँदै राष्ट्र बैंकको मौद्रिक नीति सार्वजनिक। कृषि उत्पादनदेखि प्रशोधनसम्मका उद्योगलाई ऋणमा सहजीकरण, अर्थतन्त्र चलायमान हुने अपेक्षा। पहाडमा बाढी पहिरोको क्षतिकाबीच मधेश प्रदेश भने सुक्खाग्रस्त क्षेत्र घोषणा। ब्याडमै सुके धानका बिउ रोपाई औसतभन्दा कम, किसानलाई राहत प्याकेज दिन संघीय सरकारलाई आग्रह। संरक्षणमैत्री काम भइरहेको भन्दै युनेस्कोले विश्व सम्पदास्थल लुम्बिनीलाई सम्भावित खतराको सूचीबाट हटायो। अनुगमनका लागि विज्ञ टोली नेपाल आउने। जुन 12 मा भएको एयर इन्डियाको विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। उडानकै क्रममा इन्जिनहरूमा इन्धन आपूर्ति बन्द हुनु दुर्घटनाको मुख्य कारण। र वेम्बल्डन टेनिसको फाइनलमा कार्लोस अल्काराजले विश्व नम्बर 1 यानिक सिनरको सामना गर्ने। 24 पटकका ग्रान्ड स्ल्याम विजेता जोकोभिच सेमिफाइनलमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पर्याप्त वर्षा नहुँदा धान रोपाईमा समस्या भएको र रोपेको खेतमा पनि धाजा फाट्न थालेपछि मधेस सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। समस्या मधेश प्रदेशमा मात्रै छैन। पर्याप्त पानी नपर्दा देशभर नै अघिल्लो वर्षभन्दा औसतमा कम क्षेत्रफलमा रोपाई भएको छ, जबकि मौसम विभागले केही महिना पहिले यो मनसुनमा औसतभन्दा बढी पानी पर्ने प्रक्षेपण गरेको थियो। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले रोपाईको अवस्थाबारे पठाएको यो रिपोर्ट।
असार बित्नै लाग्दा मधेश प्रदेशको बारा पर्सामा 50% जति मात्रै रोपाइँ सम्पन्न भएको छ। बोरिङसँगै कुलो पैनी जस्ता सिँचाइको विकल्प भएका किसानले पालो मिलाएर रोपाइँ गरे पनि आकाशे पानीको भरमा रोपाइँ हुने खेत बाँझै छन्। बारा पर्सामा 55% जति मात्रै रोपाइँ भएको छ। जेठमा परेको पानीको भरमा बिउ राखेका किसान ब्याड सुक्न थालेपछि चिन्तामा छन्।
पानी त कल बोरिंग देते नइखे, कल बोरिंग देते नइखे। आ घामी हो गइल सन के। आजकल त खेती में सार बीतत बीतत में खेती हो जाता रहलक ह। ऐसे पानी के देखते नहीं, बादल लागता, पानी पड़ते नइखे।
पश्चिम तराईको बर्दियामा गत वर्ष यति बेलासम्ममा झन्डै 90% रोपाइँ भइसकेको थियो। यसपालि 55% मात्र रोपाइँ भएको छ। गुलरिया, मधुबन, बडैयाताल लगायत धेरै स्थानीय तहमा रोपाइँलाई आकाशे पानीकै भर छ। महँगो तेल खर्चेर पम्प सेटबाट सिँचाइ गर्दा किसानको खर्च नै उठ्दैन।
खेतमा पानी लगाउँदाखेरि 3 दिन भइसकेछ, अहिलेसम्म लागेको छैन। ब्याड पनि हामी काटिरहेछौँ, 2-3 दिनसम्म हेर्नु ब्याड काटेछौँ, यो ब्याड पनि सुकिरहेछ, पानी अहिलेसम्म परेको परे छैन।
बहुत समस्या परिरहेको छ। यो त खर्च उठ्दैन धानको, जति धान हुन्न त्योभन्दा धेरै त खर्च लाग्छ यसमा।
विगत वर्षहरूमा पनि असारको अन्तिममा अथवा साउनको पहिलो हप्तासम्म रोप्दाखेरि पनि धानमा कुनै कमी नभएको हामीले त्यो देखेका छौँ। र अहिले पनि किसान दाजुभाइलाई मैले के आग्रह गर्दछु भनेपछि यदि बिउ धेरै छिप्पिसकेको छ, पुरानो हुँदै गयो भने अलिकति बाक्लो रोप्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने धानको उत्पादनमा कमी आउँदैन।
बाँकेमा कतै कतै नहर त कतै कतै बोरिङको पानीले 25% खेतमा रोपाइँ भएको कृषि ज्ञान केन्द्रको अनुमान छ। बाँके इन्द्रपुरका रामदिन गडरिया कुनै न कुनै दिन त कसो पानी नपर्ला र भन्ने आशा राखेर खेतमा आली लगाउन तल्लीन हुनुहुन्छ। नजिकैको अर्को गाउँ करमोहनाका किसान रामसागर पासी भने खेतमा धानको साटो दुबो र घाँस हर्लक्क बढेकाले राँगा भैँसी चराउन लैजाने गर्नुहुन्छ।
ऐसा है कि अभी पानी गिर जाए तो अभी कल ही रोपाई शुरू हो जाएगा। आज ही खेत में ट्रैक्टर मिल जी तो चल जाएगा, पानी गिरे ऊपर वाले की मर्जी तो 1 घंटा में हो सकता है।
कैसे है फुट फाट 10% बैठाएगा है रोपाई भर, बाकी पूरे परा है। कोई पानी के जुगाड़ नहीं, सुविधा नहीं है पानी के।
समस्या तराईमा मात्रै होइन, लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पामा 45% भन्दा बढी खेतमा रोपाइँ भएको छैन। जिल्लाको अन्न भण्डार मानिने रामपुर, निस्ती, तानसेनका साथै कालीगण्डकी तटीय क्षेत्रका 90% खेत बाँझै छन्। आलीकुना गरेर राखेका खेतमा गरा भरिने गरी पानी नपर्दा ब्याड छिप्पिसकेको छ।
अन्त पानी परेर बाढीहरू आएर मानवीय क्षतिहरू भइरहेको छ। हाम्रो ठाउँमा पानी नपरेर यी मकै भाँचेर त सिद्धियो, तर रोप्न पाएको छैन।
आली कान्लो त गरियो, पानी आ छैन।
हामीलाई समस्या परेको छ।
नहर छैन अनि पानी पनि आएन, मकै पाकेर सकिसक्यो। अब रोपाइँ गर्ने बेला पनि ढिलो भइसक्यो पानी नआउने कारणले।
मौसम विज्ञान विभागले यस वर्ष औसतभन्दा धेरै मनसुनी वर्षा हुने आकलन गरेकाले किसान समयमै रोपाइँ गर्न पाइनेमा आशावादी थिए। तर औसतभन्दा पहिल्यै नेपाल प्रवेश गरेको मनसुन सिजनमा किन पुग्दो पानी पर्न सकेन त?
मनसुन पुरै मनसुन निम्न चापीय रेखा पूर्वदेखि पश्चिमसम्म फैलिएर जुन खालको विगतका वर्षहरूमा जसरी 2-3 दिन लामो झरी मसिनो हल्कादेखि मध्यम खालको वर्षाले चाहिँ नर्मल त्यसरी पानी भेट्नु पर्थ्यो, त्यो खालको वर्षा नभइकन भारी वर्षा हुने, भारी वर्षा चाहिँ छोटो समयमा भएर दिउँसोको समयमा बढी घाम लाग्ने, रातको समयमा पर्दिहाल्यो भने ठुलो पानी पर्दैन अनि त्यहाँबाट त्यो जाने, त्यो हिसाबले हाम्रा मौसमी केन्द्र स्टेसनको मौसम केन्द्रहरूमा चाहिँ पानी चाहिँ परेकै देखिन्छ। त्यो पानी चाहिँ किसानहरूले त्यो रातको समय भएर संरक्षण गर्न नसकेको अवस्था पनि छ पहाडी भूभागहरूमा, तराईको हकमा चाहिँ अलिक कम नै हो।
मधेस सरकारले प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी संघीय सरकारबाट किसानलाई विशेष राहत प्याकेज ल्याउन पहल गर्ने बताइरहँदा सरकारले सुक्खा पीडित किसानलाई कसरी राहत दिन्छ त? अघिल्लो असारको तुलनामा यस वर्ष 29% कम क्षेत्रफलमा रोपाइँ भएको छ। 25% खेतमा मात्रै सिँचाइ सुविधा भएकाले बाँकी सबै खेतमा रोपाइँ गर्न पर्याप्त पानी पर्नै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।
मधेश प्रदेश सुक्खाग्रस्त घोषणा। लेन्दे खोला हुँदै रसुवाको भोटेकोशी नदीमा मंगलबार आएको लेदो सहितको बाढीका कारण स्याफ्रुबेसी रसुवागढी सडक अहिले पूर्ण रूपमा अवरुद्ध छ। बाढीले सडक मात्र होइन, नेपाल चीन सीमामा रहेको मितेरी पुल पनि बगाएको छ, जसका कारण रसुवागढी नाकाबाट हुँदै आएको चीनसँगको व्यापार अहिले ठप्प छ। अन्तर्देशीय व्यापारको महत्त्वपूर्ण कडी मितेरी पुल सहित सडक संरचना अब कहिले पुनर्निर्माण हुन्छ, धेरैको चासो छ।
2072 सालमा आएको भूकम्पले नेपाल चीन सिमानामा पर्ने सिन्धुपाल्चोकको तातोपानी नाका ध्वस्त पार्यो। त्यसपछि त्यो नाका खुल्नै सकेन। बल्ल बल्ल अहिले अलिअलि चल्न थालेको छ। रसुवाको केरुङ नाकामा रहेको मितेरी पुल बाढीले बगाएपछि फेरि एकपटक अन्यल सुरु भएको छ। यहाँ पुल कहिले बन्छ र नाका पहिले जस्तै सहज हुन्छ? रसुवाको स्याफ्रुङबेसीदेखि टिमुरे हुँदै रसुवागढी जोड्ने 16 किलोमिटर सडक सन् 2019मै चिनिया अनुदानमा कालोपत्रे गर्ने सहमति भएको थियो। तर कोभिड-19 महामारीले काम अघि बढ्नै सकेन। पछि चिनिया पक्षले चासो दिन छाडेपछि नेपालले लगातार घचघच्यायो। परिणत चिनिया पक्ष सडकको कालोपत्रे गर्न तयार भयो। पछिल्लो समय चिनिया ठेकेदारले स्याफ्रुङबेसीदेखि टिमुरे हुँदै रसुवागढीसम्म कालोपत्रे गर्न क्याम्प बनाउन थालिसकेको थियो। तर यही बीच मङ्गलबार भीषण बाढी आयो। 15 स्थानमा 1100 मिटर सडक पूर्ण रूपमा बगायो।
कन्ट्र्याक्टरको त त्यो त हिजो त सद्य रोड थियो, खालि ग्राभेल रोडलाई कालोपत्री गर्ने मात्रै ठेक्का थियो। त्यसैले हामी एकचोटि यो क्षतिको राम्रोसँग मूल्याङ्कन गरेपछि हामी चिनिया पक्षसँग पनि बस्छौँ। अनि यो इमर्जेन्सीको काम अब उनीहरूले सायद गर्न सक्दैन होला, उसको स्कोपमा थिएन भन्छ होला। तत्कालै इमर्जेन्सीको काम हामी सुरु गर्छौँ। अनि त्यसको स्थायी संरचना चाहिँ उहाँहरूको ठेक्कामा केही गरेर गर्न सकिन्छ कि त्यो संरचना वालहरू जति हामीले गरेर सर्फेस उनीहरूले गर्ने भन्ने विषय पनि छलफलमा लानुपर्ने हुन्छ।
मैलुङ स्याफ्रुङबेसी 19 किलोमिटर सडक भने सरकारले 2080 माघमा ठेक्का तोडेपछि नयाँ ठेक्का लगाउन सकेको छैन। नेपाली सेनाले ट्र्याक खोलेको यो खण्डलाई दायाँ बायाँ टेवा पर्खाल सहित 2 लेनको कालोपत्रे सडकमा स्तरोन्नति गर्न 2077 साउन 1 गते भारत कन्स्ट्रक्सन सिद्धिले 2.5 वर्षभित्र सक्ने लक्ष्यसहित ठेक्का पाएको थियो।
मैलुङ स्याफ्रुबेसीको ठेक्का तोड्यौँ हामीले, तोडेर नयाँ ठेक्का लगाउने सहमति अर्थमा पठाएर सहमति पनि प्राप्त भएको छ। अब हामी त्यो नयाँ ठेक्का लाउनु पर्ने अवस्थामा छ त्यो पिच गर्नलाई।
यता धादिङको गल्छी हुँदै रसुवाको मैलुङसम्मको 46 किलोमिटर सडकमध्ये नुवाकोटको मुख्य बजार क्षेत्र गङ्गटे, बट्टार, विदुर र ढुङ्गेसम्मको 8 किलोमिटर सडक भने मुआब्जा विवादले काम सुरु भएको छैन। बाँकी 38 किलोमिटर सडक भने बनिसकेको छ। यी सबै सडकको स्थलगत अनुगमन गर्न सडक विभाग अन्तर्गतको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको टोली अहिले रसुवा पुगेको छ। टोलीले एक हप्ताभित्र रसुवागढीसम्मको सडक सञ्चालन गर्ने बताएको छ।
अहिले त्यहाँ वस्तुस्थिति हेर्दाखेरि करिब 1 किलोमिटर सडक क्षति पुगेको देखिन्छ र यसलाई हामी 5 देखि 7 दिनभित्र चाहिँ रिस्टेट गरेर रसुवागढीसम्म वान वे ट्र्याक, हाम्रो इमर्जेन्सी भेहिकलहरू, एम्बुलेन्सहरू र मिनिमम लजिस्टिक सामान पुर्याउन सक्ने गरी हामी रिइन्स्टेट गर्ने लगभग लगभग प्लानिङमा छौँ, तयारीमा छौँ।
पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली, रसुवाको मैलुङ, सेफ्रुङबेसी, टिमुरे, रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्ने 82 किलोमिटर सडक राष्ट्र गौरवको आयोजनाभित्र पर्छ। तर सरकारको लगानी र चासो भने सडक बनाउनतर्फ छैन।
अब त्यसलाई चाहिँ कसरी आवागमनलाई सहज बनाउने भन्ने कुरा छ। र पहिलो कुरो त त्यहाँ भएको क्षतिको सन्दर्भमा हामी मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गरेर के कति जनतालाई राहत दिन सकिन्छ त्यो दिन्छौँ। र अहिले चाहिँ यी बिग्रिएका संरचनाहरू कसरी बनाउने भनेर हाम्रो टोलीले सबै अध्ययन गरेर आइसकेपछि अनि हामी यसरी बनाउनु पर्ने रहेछ, यो वेमा जानुपर्ने रहेछ भनेर त्यस पछाडि हामी काम गर्छौँ।
तर सडक जेनतेन रसुवागढी पुगे पनि पुल कहिले बन्छ र नाका सहज हुन्छ अन्यल छ। मितेरी पुलका सवालमा भने सरकारले तत्कालका लागि चीन सरकारसँगको समन्वय र सहयोगमा बेली ब्रिज लगाउने बारे अध्ययन गरिरहेको छ। पुल नै बनाउनका लागि भने चीन सरकारसँग सहयोग माग्ने गृह कार्य सरकारले गरिरहेको छ। यसमा सहयोग औपचारिक रूपमा कहिले मागिन्छ, चिनिया पक्षले के जवाफ दिन्छ, पुल बन्छ बन्दैन र नाका सहज हुन्छ हुँदैन, यी सबै प्रतीक्षाको विषय भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि उत्पादनमूलक क्षेत्र, आवास तथा शेयर लगानीकर्तालाई खुसी पार्ने मौद्रिक नीति सार्वजनिक गरेको छ। लचिलो मौद्रिक नीति लिन दबाव परिरहेका बेला राष्ट्र ब्याङ्कले प्राय सबै क्षेत्रलाई समेट्न खोजेको छ। शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जा सीमा 15 करोडबाट बढाएर 25 पुर्याइएको छ। कृषि उत्पादनदेखि प्रशोधनसम्मका उद्योगलाई कर्जामा सहजीकरण गरी सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउन खोजिएको छ।
नेपाल राष्ट्र बैंकले शुक्रबार आर्थिक वर्ष 2082-83 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिले निजी क्षेत्रमा प्रवाह हुने बैंकको कर्जा 12% विस्तार गर्ने लक्ष्य लिएको छ। यसका लागि निजी आवासीय घर निर्माण वा खरिद गर्ने कर्जाको सीमा 2 करोडबाट 3 करोड कायम गरिएको छ।
निजी आवासीय घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ।
10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेर बैंकमा थुप्रिएको 6 खर्बभन्दा धेरै रकम बजारमा पठाउन खोजेको देखिन्छ। राष्ट्र बैंकको नीतिले कुनै फसलका आधारमा समेत बैंकले कर्जा दिन सक्नेछन्।
बैंक तथा वित्तीय संस्थाहरूले खाद्यान्न, बाली, पशुपन्छी, माछा पालन लगायत कृषि व्यवसायसँग सम्बन्धित कार्यका लागि व्यक्ति वा व्यावसायिक फर्मलाई फसल तथा उत्पादनको प्रकृतिसँग तालमेल हुने गरी विभिन्न अवधि र प्रकृतिका कर्जा प्रवाह गर्न सक्ने व्यवस्थालाई थप सरलीकरण गर्दै कार्यान्वयनको प्रभावकारी अनुगमन गरिनेछ।
मौद्रिक नीतिले साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जालाई थप सहजीकरण गरेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रका आधारमा आवश्यकता अनुसार परिमार्जन गरिएको छ।
साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार र मिडिया हाउस लगायतको व्यवसायको प्रकृति र कर्जा भुक्तानी आम्दानी चक्रको आधारमा आवश्यकता अनुसार परिमार्जन गरिनेछ। विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी पुनरावलोकन गरिनेछ, आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ।
त्यस्तै लघुवित्त संस्थाको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश वितरण गर्ने सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने भएको छ। प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन सजिलो पार्ने गरी विदेशी लगानी आकर्षित गर्न वाणिज्य बैंक मार्फत विदेशी विनिमय जोखिम व्यवस्थापन गरिने भएको छ। सरकारको वित्त नीति र आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुग्ने गरी ल्याइएको नीतिले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने राष्ट्र बैंकका अधिकारीहरूको भनाइ छ।
अर्थतन्त्रमा पनि केही न केही चलायमान हुने, केही व्यावसायिक गतिविधिहरू बढ्ने, एग्रिगेट डिमान्ड बढ्नुपर्ने भन्ने हिसाबले हामीले लचिलो स्ट्यान्स लिएकै छौँ। त्यसले गर्दा एकातिर ब्याङ्क तथा वित्तीय संस्थामा भएको निष्क्रिय कर्जाको जुन अलिकति बढिरहेको छ, कालो सूचीको सङ्ख्या बढिरहेको भन्ने कन्टेक्स्ट छ, त्यसलाई पनि केही सहजीकरण गर्नुपर्ने र ऋणीहरूको मनोबल, व्यवसायको मनोबललाई पनि केही एड्रेस गर्नुपर्ने हिसाबले हामीले लचिलो मोनिटरी पोलिसी ल्याएका छौँ।
मौद्रिक नीतिले निक्षेप सङ्कलन दर 3%बाट घटाएर 2.75% कायम गरेको छ। यसले ब्याज दर झनै सस्तो बनाउँदा सर्वसाधारण बचतकर्ताले पाउने ब्याज बापतको रकममा कमी आउनेछ। तर बैंकमा पैसा थुपारेर ब्याज खाने प्रवृत्ति यसले रोक्नेछ। विदेश जानेलाई दिइँदै आएको $2500 सटै सुविधाको सीमालाई $3000 पुर्याइएको छ। जाजरकोट भूकम्प प्रभावितको कर्जा पुनर्संरचना गर्ने मौद्रिक नीतिमा उल्लेख छ। अर्कोतर्फ अर्थ मन्त्रालयको वित्त नीतिसँग मेल खाने गरी राष्ट्र बैंकले मौद्रिक नीति ल्याएर सरकारसँग समन्वय गर्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र दशरथ राईका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
नेपाल राष्ट्र ब्याङ्कले ल्याएको आगामी आर्थिक वर्षको मौद्रिक नीति तपाईलाई कस्तो लाग्यो? ए अपेक्षा अनुसारकै लचिलो, बी सबै क्षेत्रलाई सम्बोधन गरेन, सी कार्यान्वयन चुनौतीपूर्ण र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। अब यसै सन्दर्भमा हाम्रो सम्पादकीय।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। मौद्रिक नीति केही लचिलो त देखिएको छ, तर यसले आम सर्वसाधारणलाई कतिको केन्द्रमा राख्यो, यो महत्त्वपूर्ण प्रश्नमा चित्त बुझ्दो उत्तर भने मौद्रिक नीतिले दिन सकेको छैन। सर्वसाधारण बचतकर्ता भन्दा ब्याङ्कर र व्यवसायीको माग सम्बोधनमा मौद्रिक नीति बढी केन्द्रित देखिएको छ। अर्कोतर्फ मौद्रिक नीतिले अवलम्बन गरेका व्यवस्थामा अर्थतन्त्र उकास, दिगो आर्थिक विकास र दूरगामी दृष्टिकोणको अभाव रहेको पनि देखिएको छ। मौद्रिक नीति मार्फत निक्षेप सङ्कलन दर 3%बाट घटाएर 2.75 कायम गरिएको छ, जसले ब्याजदर झनै सस्तो बनाउँदै सर्वसाधारण बचतकर्ताले पाउने ब्याज बापतको रकममा कमी आउनेछ। यस्तै नीतिगत दर 5%बाट घटाएर 4.5% कायम गरिएको छ। अर्थतन्त्रमा बिस्तारै सुधारको सङ्केत देखिएका बेला नीतिगत दर घटाइनुले अर्थतन्त्र अझै मन्दीमा छ भन्ने सङ्केत गरेको छ। यस्ता व्यवस्थाले अर्कोतर्फ सीमा क्षेत्रबाट बचत वा पुँजी पलायन भएर भारत जाने जोखिम पनि झनै बढाएको छ। लामो समयदेखि ठप्प घर जग्गा व्यवसायलाई भने मौद्रिक नीतिले प्राण भर्ने काम गरेको छ। घर निर्माण गर्दा पाइने कर्जा 2 करोडबाट 3 करोड र पहिलो घर निर्माण गर्दा कर्जा मूल्य अनुपात 80% सम्म पुर्याइनुले निर्माण क्षेत्र चलायमान त हुने नै छ। 2 वर्षदेखि ऋणात्मक रहेको निर्माण क्षेत्र उकालो लाग्दा निर्माण सामग्रीको मागसँगै अर्थतन्त्र उकास्न पनि मद्दत हुनेछ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले कृषि फसलको धितो आफैले मूल्याङ्कन गरी 10 लाखसम्म कर्जा दिन सक्ने र यसरी प्रवाह हुने कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिने भनिएको छ। यो व्यवस्थाले कृषि क्षेत्रमा कर्जा जाने भन्दा पनि ब्याङ्कहरूको बढ्दो खराब कर्जाको अनुपात मिलाउन सहज हुनेछ। यो किसानलाई भन्दा ब्याङ्कहरूलाई सहज हुने व्यवस्था हो। नीतिमा हुलाकी राजमार्ग तथा मध्य पहाडी क्षेत्रमा कर्जा प्रवाह गर्न सहजीकरण गरिने पनि उल्लेख छ, जसका लागि 3 करोडसम्मको कर्जालाई तोकिएको क्षेत्रमा प्रवाह भएको कर्जामा गणना गरिने भनिएको छ। यसले पनि ब्याङ्कलाई नै प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा मिलान गर्न सहज हुनेछ। यद्यपि मझौला उद्योग व्यवसाय प्रवर्धन गर्ने नीतिले त्यस क्षेत्रको विकासमा सहयोग भने पुग्नेछ। मौद्रिक नीतिले जाजरकोट भूकम्प प्रभावितलाई भने केही राहत भएको छ। भूकम्प प्रभावितको कर्जा पुनर्संरचना गर्ने व्यवस्थाले ऋणीले तत्काल ब्याज र किस्ता तिर्नुपर्ने बाध्यता केही समयलाई टरेको छ। वैदेशिक रोजगारीमा जानेलाई दिइने 3 लाखसम्मको कर्जा विपन्नमा प्रवाह भएको मानिने व्यवस्थाले पनि ब्याङ्कलाई नै सहज हुनेछ। यो विगतकै निरन्तरता हो, जुन खास प्रभावकारी पनि भएको थिएन। मौद्रिक नीतिमा धेरैको चासो सेयर कर्जामा छ। सेयर कर्जाको एकल ग्राहक सीमा 15बाट बढाएर 25 पुर्याइएको छ। यसले सेयर लगानीकर्तालाई लाभ हुने भए पनि लगानी भने उत्पादनमूलक भन्दा अनुत्पादकतर्फ केन्द्रित हुनेछ। मौद्रिक नीति मार्फत केही सुधारात्मक व्यवस्था पनि गरिएको छ।
ब्याङ्किङ क्षेत्रको खराब कर्जा असुली र सम्पत्ति कोष बनाउने, कर्जाको सीमा पुनरावलोकन गर्ने, विदेश जाने नेपालीले 3000 अमेरिकी डलरसम्म लैजान पाउने र एउटा ब्याङ्कमा केवाइसी भरेपछि सबै ब्याङ्कमा उपलब्ध हुने व्यवस्थाले सानो परिमाणमै भए पनि सुधारको सङ्केत गरेको छ। यस्तै मौद्रिक नीतिले साना किसानलाई वित्तीय स्रोत उपलब्ध गराउन र ठूला पूर्वाधार विकासमा ब्याङ्किङ लगानीलाई प्राथमिकता दिन पनि खोजेको देखिन्छ। यति हुँदाहुँदै पनि मौद्रिक नीतिले दिगो आर्थिक विकासका लागि दूरगामी दृष्टिकोणको सङ्केत भने देखाएको छैन। दुई ठूला दलले लामो रस्सा कस्सीपछि नियुक्त गरेका गभर्नरले ल्याएको मौद्रिक नीतिले अर्थतन्त्र सुधारमा अपेक्षाकृत योगदान नगर्ने विश्लेषकहरूले बताएका छन्। शेयर बजार, घर जग्गा व्यवसाय लगायतमा लचिलोपन अपनाएर पपुलिस्ट नीति ल्याउने प्रयास गरिए पनि आम सर्वसाधारणको दैनन्दिनको मुद्दालाई सम्बोधन गर्ने र दीर्घकालीन लाभ हुने कार्यक्रम मौद्रिक नीतिमा समेटिएका छैनन्। बरु व्यावसायिक घरानाको माग सम्बोधनमा केन्द्रित हुँदा एउटा प्रश्न भने खडा भएको छ, के मौद्रिक नीतिमाथि एलिट क्याप्चर भएको हो?
शिक्षा, विज्ञान तथा संस्कृतिको क्षेत्रमा काम गर्दै आएको संयुक्त राष्ट्र संघीय संगठन युनेस्कोले विश्व सम्पदास्थल लुम्बिनीलाई सम्भावित खतराको सूचीबाट हटाएको छ। फ्रान्सको पेरिसमा भइरहेको युनेस्को वर्ल्ड हेरिटेज कमिटिको 47औं सत्रले लुम्बिनीमा संरक्षण मैत्री र सुधारका काम भइरहेकाले एक वर्षका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको हो। बुल्गेरियाका प्राध्यापक निकोले नेनोभको अध्यक्षतामा बिहिबार सम्पन्न बैठकले लुम्बिनीको समग्र अवस्था बुझ्न रिएक्टिभ मनिटरिङ मिसन पठाउने निर्णय समेत गरेको छ। यो मिसनले स्थलगत अवलोकन गरेर दिने प्रतिवेदनका आधार पुनः लुम्बिनी खतराको सूचीमा पर्ने वा नपर्ने निर्णय हुने सत्रमा सहभागी लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानेन राईले बताउनुभयो। यसअघि सन् 2022मा वर्ल्ड हेरिटेज सेन्टर र सम्पदा क्षेत्रको संरक्षणमा काम गर्ने संस्था इकोमसले सम्पदा विज्ञ रोलिन लेन र प्राध्यापक खारिया संलग्न क्रिएटिभ मनिटरिङ मिसन लुम्बिनी पठाएको थियो। उनीहरूले दिएको प्रतिवेदनका आधारमा सन् 2024मा लुम्बिनीलाई सम्भावित खतराको सूचीमा राखिएको थियो। यसपछि लुम्बिनीलाई खतराको सूचीबाट हटाउन विभिन्न पहल गरिएको थियो। लुम्बिनी संरक्षणका लागि बनाइएको एकीकृत व्यवस्थापन संरचना र खण्डित रणनीतिक योजनालाई युनेस्कोले सकारात्मक मानेको जनाइएको छ। यस्तै लुम्बिनीमा पुरातात्विक वस्तुको संरक्षण, आगन्तुक व्यवस्थापन साथै अशोक स्तम्भको संरक्षण, सरसफाई र सिपेज हुन नदिन प्रविधि प्रयोग गरिएकोमा युनेस्कोले राम्रो मानेको छ। लुम्बिनीलाई सम्भावित खतराको सूचीबाट हटाउन गहन, विस्तारित र नतिजामुखी योजना बनाएर काम गरिएको थियो। सामान्यतया संसदमा कुनै विधेयक अघि बढाउँदा सत्तारूढ दलहरूबीच समझदारी हुनुपर्छ, तर अहिले संघीय संसदमा विधेयकका विषयवस्तुमाथि नै चलखेल हुने गरेकोदेखि सत्तारूढ दलहरूकै बीचमा समेत समझदारी नभई विधेयक प्रस्तुत हुने सम्मका घटना देखिएका छन्। विधेयकमा पर्याप्त तयारी नगर्ने, विधेयक प्रस्तुत हुने दिन मन्त्री नै अनुपस्थित हुने र उपस्थित भएकै दिनको बैठकबाट समेत कार्यसूचीबाट हटाउनु पर्ने स्थिति सदनमा देखिन्छ। यस्तै गतिविधिका कारण सदन पटक पटक विवादमा पर्दै आएको छ।
प्रतिनिधि सभामा सामान्यदेखि संवेदनशील तथा महत्त्वपूर्ण विषयसम्ममा पटक पटक हेलचक्राई र चलखेलहरू दोहोरिरहँदा संसदप्रतिको विश्वसनीयतामै प्रश्न उठ्न थालेको छ। निजामती सेवा विधेयकमा संसदभित्रै भएको जालसाजी होस् वा त्यसै विषयको छानबिन समिति गठन गर्ने विषयमा नेतृत्वकर्तालाई संयोजक भन्ने कि सभापति भन्ने जस्तो प्राविधिक विषयमा संवेदनशीलता नअपनाउँदा संसदको गरिमामाथि समेत प्रश्न उठेको विषय होस्। निजामती विधेयकमा संसदभित्रै जालसाजी भएपछि छानबिन गर्न समिति गठन भयो। विधेयकमा जालसाजी भएको कुरा प्रतिनिधि सभाबाट पारित भइसकेपछि मात्र सांसदहरूले थाहा पाए। यो घटनाले संसदीय गतिविधिमाथि हुने चलखेललाई उदाङ्गो बनाइदियो। बदमासी भएको विषयमा छानबिन गर्न नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा संसदीय विशेष समिति गठन पनि भयो। नियमावलीको व्यवस्था अनुसार समितिको नेतृत्व गर्ने व्यक्ति सभापति हुनुपर्नेमा संयोजक बनाएर प्रतिनिधि सभा बैठकले पास गर्यो। यसमा पनि चलखेल नै भएको आरोप सांसदहरूले लगाइरहेका छन्। अब यसलाई पुनः प्रक्रियामा लगेर सभापति बनाउने तयारी छ। नियमावलीमै भएको विषयलाई हेलचक्राइ गरेर हो वा जानाजान यस्तो भइरहेको हो, जिम्मेवारी लिन भने कोही तयार छैनन्। संसदबाट पारित गर्न ठिक्क पारिएको भूमि सम्बन्धी विधेयकमा सत्तारूढ दलबीच सहमति नै नभएको पाइयो। अघिल्लो पटक अध्यादेश मार्फत भूमि सम्बन्धी कानुन संशोधन गर्न खोजिएको थियो, तर सत्तारूढ दलहरूबीच विमति भएपछि सरकार पछि हटेको थियो। त्यही अध्यादेशलाई विधेयकका रूपमा समितिमा छलफलसम्म नगराई पारित गराउन सरकारले संसदमा ल्यायो। तर काङ्ग्रेसकै तर्फबाट विरोध हुने अवस्था बनेपछि पारित गर्ने कार्यसूचीबाट हटाइयो। विपक्षीहरूले समितिमा पठाउन माग गरेको विषयलाई सत्तारूढ दलभित्रै सहमति नगरी हलुका रूपमा सदनबाट पारित गर्न खोजेको देखियो। त्यति मात्र होइन, सदनमा कार्यसूची राख्ने र मन्त्री उपस्थित नभएको भन्दै विषयवस्तु हटाउने परिपाटी पनि उस्तै छ। पछिल्लो पटक उद्योग मन्त्री र शिक्षा मन्त्री सदनमा उपस्थित भएकै समयमा पनि विषय कार्यसूचीबाट हटाइयो।
औद्योगिक उसँग सम्बन्धित विधेयक आएको थियो, उहाँ त्यहीँ हुनुहुन्थ्यो, हामी देखिरहेको थियौँ, हामी त नजिकै छौँ नि त, मन्त्रीहरू बस्ने सिटको नजिकै छौँ, उहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसपछि एकछिनपछि सम्माननीय सभामुखज्यूले चाहिँ विशेष कारणले यो रोकियो भन्नुभयो। पछि सोध्न गइयो के हो यो विशेष कारण भनेर भनेको, मन्त्रीज्यू नभएर उहीँ छ, उपस्थित भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पनि त्यहीँ देखिरहनु भएको थियो, फेरि उतापट्टि बसिरहनु भएको थियो। फेरि चाहिँ तपाईँको तिलगङ्गा नेत्र विश्वविद्यालयसँग सम्बन्धित विधेयक ल्याएर त्यहाँ चाहिँ विचार गरियोस् भनेर चाहिँ छलफल गर्नुपर्ने भनेर हामी तयारी गरेर गएका छौँ, मन्त्री देखिनु भएको छ। एकैछिनपछि फेरि के भन्नुभयो त भनेर भन्दा विशेष कारणवश आज रोकियो भन्नुभयो।
त्यसो त संसदमा छलफल गर्नुपर्ने विषयमा सम्बन्धित मन्त्रीको अनुपस्थिति अर्को समस्या छ। यतिसम्म कि विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा मन्त्री खोज्दै सांसदले रोस्टम नै घेर्नुपर्ने र बैठक स्थगित गर्ने सम्मको स्थिति सदनमा बन्यो।
म भौतिक मन्त्री नहुनेसम्म म यो माइक छोड्नेवाला पनि छैन, म कसैलाई बोल्न दिनेवाला पनि छैन। आज जुन काममा आएको त्यो काम छैन भने के काम लाग्यो?
वक्ता मान्य सदस्य भौतिक पूर्वाधार मन्त्री आउँदै हुनुहुन्छ भन्ने सूचना आएको छ। उहाँको उपस्थितिमा मात्रै बोल्ने यहाँले कुरा राख्नुभएको कुरालाई ध्यानमा राख्दै मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटपछि बस्ने गरी यहीँ स्थगित हुन्छ।
संसदभित्रै कार्यसूची अनुसार काम अगाडि बढाउने विषयमा पटक पटक समस्या देखिने गरेका छन्, तर सत्तारूढ दल भने यसलाई सामान्य प्राविधिक विषय भनेर पन्छिने गरेका छन्।
टेक्निकल अप्ठ्याराहरू, प्राविधिक समस्याहरूका कारणबाट पनि कार्यसूचीबाट हट्ने गरेको छ। सामान्यतया त्यस्तो होमवर्कै नपुगेको अर्थात् चाहिँ हामीले प्रयासै नगरेको अर्थात् चाहिँ के छ भने हामीमा दुविधा रहेर होइन कि केही प्राविधिक समस्याहरूका कारणबाट पनि कहिलेकाहीँ राखिएको विषयहरू कार्यसूचीबाट हट्ने गर्छ।
सदनभित्र विधेयकमै चलखेलदेखि विपक्षीको लगातारको विरोधका बारेमा न सत्तापक्ष गम्भीर देखिन्छ न त सभामुख नै। सरकार नै प्रत्यक्ष जिम्मेवार रहने विषयमा पनि सरकारले व्यवस्था गर्ने गरेको छ। न वार्ता छ न सदनमा देखिएका व्यथितिप्रति संवेदनशीलता। सदनमा बहुमत छ भनेर जे पनि गर्ने र कमजोरीप्रति गम्भीर नहुने हो भने त्यसको असर राज्य संयन्त्रका सबै पक्षमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
नेपालको जनसङ्ख्या संरचनामा हाल दुर्लभ संयोग छ। कुल जनसङ्ख्यामा सक्रिय जनसङ्ख्याको अनुपात अधिक छ, तर के हामीले यसको लाभ लिन सकिरहेका छौँ त? छैनौँ। किनभने हाम्रो नेतृत्वले स्रोतहरूको अधिकतम परिचालन, रोजगारी सिर्जना, औद्योगिकीकरण तथा व्यवस्थित सहरीकरणमा पटक्कै ध्यान दिन सकेका छैनन्। एकातिर यो वास्तविकता छ भने अर्कोतर्फ महिला शिक्षा र चेतनामा भएको वृद्धिले प्रजनन दर विस्थापन तहमा ओर्लिसकेको छ। जनसाङ्ख्यिक लाभ लिनका लागि हामीसँग 20 देखि 30 वर्षको मात्रै समय भएकाले अहिले नै सोचेनौँ भने भोलि निकै ढिला हुनेछ।
2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 छ। यसमा सक्रिय जनसङ्ख्या अर्थात् काम गर्न सक्ने वा आर्थिक क्रियाकलापमा संलग्न रहने 15 देखि 59 वर्ष उमेर समूहका झन्डै 62% छन्। सक्रिय जनसङ्ख्याको अनुपात यति ठूलो हुनुलाई जनसङ्ख्याविदहरू एक युगमा आउने सुनौलो अवसर भन्छन्। प्रष्ट भन्नुपर्दा जनसाङ्ख्यिक लाभ लिन अर्थात् देश विकास गर्न यो नै उचित समय हो र यो अवसर अबको 25 देखि 30 वर्षसम्म मात्र रहने देखिन्छ।
यो त आजदेखि होइन, 10 वर्ष 10, 15 वर्ष, 15-20 वर्ष अगाडिदेखि नै सोच्नु पर्थ्यो, सोच्नुपर्छ भनेर भनी पनि रखिया हो होइन। तर सोच्ने भन्दा भन्दै नेताहरूको भाषणमा पनि आइराखेको छ यो पोलिसी के अरे मा लेभलमा बस्ने होइन, नीति निर्माणको तहमा बस्ने मान्छेहरूको मुखमा पनि यो कुराहरू नपुगेको छैन, उनीहरूको दिमागमा पनि ज्ञानमा पनि पुगेको छ। तर फेरि व्यवहारमा अर्कैतिर कता जान्छ जान्छ, व्यवहारमा त्यो कुराहरू देखिँदैन, ट्रान्सलेट हुँदैन। 20-25 वर्ष पछाडि जहाँ हामीले पनि एउटा सुनौलो अवसर त भेटेका थियौँ, तर होइन, मौका आउँछ पर्खँदैन, त्यसमा चुक्ने बडा लन्ठु हो भनेर भन्ने कविताहरू त हाम्रो पहिलेबाटै बनाएका छन् कविहरूले, होइन। हामी पनि त्यही, अब हाम्रो राज्य नै त्यही अवस्थामा जान सक्छ।
अहिले हाम्रो 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 1,80,71,685 अर्थात् 62% रहेकोमा 60 वर्षमाथिको जनसङ्ख्या 29,77,318 अर्थात् 10.21% छ। 14 वर्षसम्मको जनसङ्ख्या 81,15,575 अर्थात् झन्डै 28% छ। तथ्याङ्क अनुसार अहिले एकजना महिलाले औसतमा मुस्किलले 2 जना बच्चा जन्माउँछन्। जनसङ्ख्याको वार्षिक वृद्धि दर 80 वर्ष यताकै कम अर्थात् 0.92% छ, जबकि अघिल्लो जनगणनामा यो दर 1.35% थियो। जनसङ्ख्या वृद्धि दर यसरी नै न्यून हुँदै जाने हो भने अबको केही दशकमा नेपालमा आश्रित अनुपात बढ्ने तर सक्रिय जनसङ्ख्याको अनुपात घट्ने अवस्था उत्पन्न हुनेछ। त्यसैले हाल सक्रिय जनसङ्ख्याको बाहुल्य रहेकै बेला त्यसको लाभ लिनुपर्ने हुन्छ। दक्षिण कोरिया, जापान, मलेसिया लगायत मुलुकले सक्रिय जनसङ्ख्या अधिक भएकै बेला विकासमा फड्को मारेका हुन्।
एसियन टाइगर भनिन्छ, जस्तो चाहिँ हाम्रो कोरिया भयो, मलेसिया भयो होइन, त्यस पछाडि चाहिँ अब जापान जस्ता देशहरू पनि यस्तै जनसङ्ख्या लाभांशको बेलाबाट चाहिँ अब उनीहरूले समृद्धि हासिल गरेका हुन् होइन। त्यस बेला चाहिँ उनीहरूले के गरे भने व्यापक मात्रामा उद्योग धन्दाहरू खोले। जब आफ्नो चाहिँ अब प्रजनन दर घट्दो अवस्थामा छ भनेपछि उनीहरूले के गरे भने अब युवा जनसङ्ख्या बढ्छ भन्ने कुरा चाहिँ उनीहरूले आफूलाई पत्ता लगाए। त्यस पछाडि चाहिँ व्यापक मात्रामा रोजगारीका अवसरहरू सिर्जना गरे र त्यहाँको जनसङ्ख्याको ठुलो हिस्सा चाहिँ के भयो भने अब रोजगारमा संलग्न भयो। जसले गर्दाखेरि चाहिँ के भने उनीहरूले चाहिँ पाएको चाहिँ जुन त्यो स्यालेरी हुन्छ अथवा यिनीहरू इन्कम हुन्छ, त्यो इन्कमले चाहिँ के भने देशमा ठुल्ठुला विकासका आयोजनाहरू बने, हाइड्रोहरू बने, उद्योग कारखाना अरू नयाँ नयाँ खालका उद्योगहरू खोलिए होइन। देशको चाहिँ के भने आर्थिक वृद्धि चाहिँ एकदम चलायमान भएर गयो क्या। तर त्यस अवस्थामा चाहिँ हामी अलिकति चुकेका छौँ। हाम्रो मेन पावर चाहिँ हामीले प्रयोग गर्न सकेनौँ, विदेशले प्रयोग गरेको छ।
त्यसो त नेपालले 2071 सालमै राष्ट्रिय जनसङ्ख्या नीति अङ्गीकार गरेको थियो। शुक्रबार मात्रै सरकारले त्यसलाई परिमार्जन गर्दै राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक गरेको छ, जसमा युवा जनशक्तिलाई स्वदेशमै अवसर दिने, परिचालन गर्ने, नेपालमै बस्ने वातावरण बनाउने तथा प्रजनन दर सन्तुलनमा राख्ने, ज्येष्ठ नागरिकका ज्ञान पुस्तान्तरण गर्ने लगायतका विषय उल्लेख छन्। पछिल्लो एक दशकमा जनसाङ्ख्यिक परिदृश्यमा बदलाव आएकाले नयाँ नीति जारी गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
2071को राष्ट्रिय जनसङ्ख्या नीति आउँदाखेरिमा को पपुलेसनको सिनारियो र अहिलेको सिनारियो फरक छ। त्यतिखेर चाहिँ जनसङ्ख्याको वृद्धि दर उच्च नै थियो। अहिले जनसङ्ख्याको वृद्धि दर घट्दै गएकोले अब वृद्धि दरलाई चाहिँ क्रमशः ब्यालेन्स गर्दै ल्याउनुपर्छ भन्ने छ। जनसङ्ख्या वृद्धि दरलाई चाहिँ सन्तुलनमा राख्नलाई चाहिँ फेरि प्रजनन दरलाई सन्तुलनमा राख्नुपर्छ। अहिले त्यो नीति लिएको छ भने 2071को नीतिले चाहिँ प्रजनन दरलाई पनि घटाउने भन्ने थियो त्यतिखेरको नीति। अहिलेको कन्टेक्स्ट परिवर्तन भएर नीति पनि परिमार्जन अवश्य हुने भयो। र यो 2071को नीति आउँदाखेरिमा चाहिँ देशको शासकीय संरचना पनि एकात्मक थियो। अहिले सङ्घीय शासन प्रणाली भएकोले त्यो हिसाबले पनि अहिले नयाँ नीतिको आवश्यकता पनि महसुस गरियो। त्यसैले ती कुराहरूलाई सम्बोधन गर्दै नयाँ नीति ल्याइएको छ।
अहिले एकजनाको कमाइले औसतमा एकजनालाई पाल्नुपर्ने देखिन्छ, अर्थात् आश्रित जनसङ्ख्या कम छ। तर अबको केही दशकमा हालको सक्रिय जनसङ्ख्या आश्रितमा परिणत हुँदा यो दृश्य बदलिनेछ र सक्रिय जनसङ्ख्याको अधिकांश समय आश्रित र ज्येष्ठ नागरिकको हेरचाहमा बित्छ। राज्यले पनि उनीहरूको सामाजिक सुरक्षामा ठूलो लगानी गर्नुपर्ने हुन्छ। जनसङ्ख्या नीति मुलुकको आर्थिक सामाजिक विकासकै अभिन्न हिस्सा भएकाले यसलाई एकीकृत गरी दृढ इच्छा शक्तिका साथ नेतृत्वले कार्यान्वयनमा लैजान सकेमा मात्र अधिक सक्रिय जनसङ्ख्याबाट वास्तविक जनसाङ्ख्यिक लाभ हासिल गर्न सकिन्छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, उत्पादनशील युवा जनशक्ति बढी भएका बेला यसको लाभ कसरी लिन सकिन्छ?
सानो होस् या त्यो ठुलो काम होस्, त्यसका लागि सरकारले हामीलाई सहयोग गरिदिनु पर्यो।
सिप विकास क्षेत्रमा चाहिँ लगायो भने पक्कै पनि राज्यले केही न केही हदसम्म चाहिँ सेवा सुविधा पाउनेछ।
टेक्निकल कुराहरू छ, कम्प्युटर क्षेत्र छ, कृषि क्षेत्र छ, खेलकुद छ र विभिन्न क्षेत्रहरूमा चाहिँ सरकारको ध्यान आकर्षण हुनुपर्छ।
सबैलाई रोजगारी पनि प्रदान गर्नु पर्यो।
उनीहरूले आयोजनका कार्यक्रमबाट उत्पादन गरेको जति पनि कुराहरू हुन्छ त्यसलाई चाहिँ सरकारले बजारीकरणको पनि ग्यारेन्टी गरिदिने हो भनेपछि पक्कै पनि युवाहरूले यसबाट चाहिँ फाइदा लिन सक्छन्।
सरकारले केही लगानी गरिदिएमा चाहिँ अहिलेको जनशक्ति यही देशभित्र स्वदेशभित्रै चाहिँ रोक्थ्यो।
आफ्नो देशमै एउटा रोजगार सृजना गरिदिनु पर्यो।
रोजगार कुराको सहुलियत ऋणको कुराहरूको सुनिश्चित गर्नु पर्यो।
युवाहरूलाई चाहिँ प्रोत्साहन गरेर आफ्नै देशमा केही गर्छु भन्ने सक्ने चाहिँ हौसला दिन सक्नु पर्यो।
उत्पादन गरेको चिजहरूको चाहिँ बजारीकरण राम्रो व्यवस्था हुनु पर्यो।
उसको क्षमता अनुसारको चाहिँ दैनिक गुजारा गर्न आम्दानी हुने स्रोतहरू देखाइदिनु पर्यो।
ऋण लिन चाहनेहरूलाई ऋण दिएर काम गर्ने वातावरण बनाइदिनु पर्यो।
विदेश जानेहरूको लागि पनि यहीँ उद्योग धन्दाहरू यस्तो सञ्चालन गर्नु पर्यो।
कृषिमा छ भने कृषितिरको लाइनतिर चाहियो, अब पर्यटन क्षेत्रतिर छ भने पर्यटन क्षेत्रको हरेक ठाउँमा चाहिने युवाहरूलाई इन्भल्भ गराउनु पर्यो।
उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्नु पर्यो।
कोही मान्छे घरै बसिराखेको छ भने उसले केही गर्न चाहेदेखि राज्यले उसलाई चाहिँ कामको व्यवस्था गर्नु पर्यो।
अर्थ र विकास।
रूपन्देहीको डिङ्गर नगर दुर्गामी बहुद्देश्य सहकारी संस्थाका सञ्चालक झण्डै 15 करोड रुपैयाँ हिनामिना गरेर फरार भएका छन्। सहकारीका अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा र व्यवस्थापक बसन्त पराजुली रकम हिनामिना गरेर सम्पर्कविहीन भएपछि शेयर सदस्यहरू आन्दोलित भएका छन्। रकम फिर्ताको मागसहित बचतकर्ताले अध्यक्ष तिवारी, सचिव थापा र व्यवस्थापक पराजुलीको घरमा आलोपालो धरना थालेका हुन्। बचतकर्ताले सहकारी रजिस्ट्रार कार्यालयमा उजुरी दर्ता गरी रकम माग्न थालेपछि असार 17 गते संस्थाका सचिव रामबहादुर थापाले माइन्युट च्यात्नु भएको थियो। त्यसयता अध्यक्ष, सचिव र व्यवस्थापक तिनैजना सम्पर्कविहीन भएको बचतकर्ताहरूको दावी छ।
यसमा मेरो पैसा पनि धेरै फसेको छ। खाई नखाई 1 रुपियाँ जम्मा गरेर बजार जाँदाखेरि पनि 100वटा पसलमा पसेर 5 रुपियाँ बचाएको पैसा ल्याएर सहकारी यहाँ जम्मा गरेको पैसा आज हिनामिना हुँदाखेरि बहुत दुःख लागेको छ। हाम्रो पैसा फिर्ता हुन पर्यो। यिनीहरूलाई यस्तो हिनामिना गरेको सजाय सरकारले दिन पर्यो।
हामी अहिले हिजोदेखि धरनामा छौँ। अध्यक्ष सचिवको घरमा हामी धरना दिइराखेका छौँ। राति 1 बजीसम्म पनि दिएका हौँ। यसरी खाएर भाग्नुभयो कि अहिले हामी यो हिसाब किताब माग्न आउँदाखेरि हामीलाई थुमथुमाइयो। सुरुमा त थुमथुमाइयो, केही होइन, नआत्तिनुहोस्, एकजना व्यक्तिले गरेको हामीले समाउँछौँ, उसको सम्पत्ति हामीले ल्याउँछौँ यताउता भन्नुभयो। त्यही पनि हामी चुप्प लाएर बसिराख्यौँ। तर आजसम्म पनि उहाँहरूले केही रेस्पोन्स नदिँदाखेरि उहाँहरू भागिदिएको हुँदाखेरि भाग्नुभयो। अब कोही कन्ट्याक्टमा नआएको कारणले अहिले हामी जनता उठेर आउने बाध्य भएका हौँ।
बचतकर्ताले सहकारी अध्यक्ष, सचिव र व्यवस्थापक तिनैजनाको नाममा इलाका प्रहरी कार्यालय बुटवलमा ठगी मुद्दा समेत दर्ता गरेको प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणाले बताउनुभयो। रकम हिनामिना भएको भन्दै यसअघि 25% सेयर सदस्यहरूले लुम्बिनी प्रदेशको सहकारी रजिस्ट्रार कार्यालयमा उजुरी गरेका हुन्। उजुरीपछि असार 20 गतेदेखि कार्यालयले प्रहरीको रोहबरमा छानबिन सहित लेखा परीक्षण गरिरहेको छ। करिब 2000 सदस्य रहेको तिलोत्तमा नगरपालिकामा कार्यालय रहेको सहकारीले दुध सङ्कलन र बिक्रीको कारोबार गरिरहेको छ। कञ्चनपुरको बेलौरी नगरपालिकामा रहेको बन्धाताल क्षेत्रको पर्यटकीय विकासका लागि 5 करोड 43 लाख रुपैयाँ लागतमा भौतिक पूर्वाधार निर्माण सुरु गरिएको छ। बेलौरी नगरपालिकाको गौरवको योजना अन्तर्गत सञ्चालनमा ल्याइएको बन्धाताल सुधार परियोजनाले ताललाई आकर्षक पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।